ऐतिहासिक पर्यटकीय स्थलमा हामी जाँदैछौँ। किरातेश्वर गार्डन पानधारामा रहेको भयानक एमेजिङ गुफा देख्दै गर्दा मैले सुनेको थिएँ यो गुफामा बोलाउँदाखेरि बोल्छ भनेर मैले सुनेको थिएँ। जुन यो गुफामा हामी आयौँ, यो गुफामा आएपछि बोलाउँदा यो गुफामा बोलाउँदाखेरि चाहिँ बोल्छ, यो बोल्ने गुफा भनेर मैले सुनेको थिएँ। हो कि होइन होला, केही थाहा छ?
हजुर, यो भनाइमा चाहिँ बोल्ने गुफा भनेर चाहिँ भन्छ।
हजुर,
अब यहाँ भर्खर आइँदैछ। अब यसको बारेमा चाहिँ अब यहाँ वस्तुस्थिति बुझेर गएर थाहा हुने कुरो हुन्छ।
जस बोल्छ यो गुफामा बोलाउँदा बोल्छ भनेर सुनेको हो नि त, त्यस्तै कुरा सुनेको होइन त?
हजुर, यो चाहिँ हजुर, यो चाहिँ यो हजुर किंवदन्ती भनाइहरू चाहिँ त्यसरी भन्ने,
किंवदन्ती त्यस्तो छ, भनाइ गाउँलेहरूको भनाइ, यो स्थानीय वासीहरूको भनाइ त्यस्तो छ होइन त?
हजुर भन्ने गरिन्छ।
ए ल, यो यस्तो किसिमको गुफा रहेछ कि यो गुफामा बोलाउँदा चाहिँ बोल्छ यो गुफा भनिएको छ। किरातेश्वर ढुङ्गे बगैँचा पाँच धारा भनिएको छ है। ल तपाईँ पनि देख्न सक्छौँ यस्तो किसिमको यो राम्रो फुटपाथ वे बनाएको छ। यो सिँढी भएर हामी यसरी जान्छौँ। एकदमै चाहिँ यो ढुङ्गाले कुदेर बनाइएको राम्रो बाटो रहेछ। ल हामी यसरी जान्छौँ, साँच्चीकै सुन्दर बनाइएको रहेछ। ल हेर्नुहोस् त, अगाडि एउटा रुख वृक्षारोपण गरिएको छ, राउन्ड टेबल वरिपरि घुमाएर बनाइएको विश्राम स्थल पनि बनाइएको छ। ल यसरी हामी जाँदैछौँ। यो स्थान चाहिँ यसरी हिँडेर जानुपर्ने रहेछ है। किरातेश्वर गार्डन पाँचधारा हामी जाँदैछौँ। ल है साथीहरू, साह्रै रमाइलो ठाउँ रहेछ, साह्रै रमाइलो ठाउँ। ल यसरी हामी यो पानधारे बजार हो अगाडि, र हामी चाहिँ गुफातर्फ जाँदैछौँ। त्यहाँ किरातेश्वर गार्डन पानधारामा चाहिँ गुफा रहेको बुझिएको छ। हामी गुफाको अवलोकन गर्न जाँदैछौँ। हामी जाँदैछौँ ऐतिहासिक पर्यटक स्थल भ्रमण गर्न हामी जाँदैछौँ। खरे खोल्सा आइपुग्यो। यो खोलामा पानी चाहिँ रहेनछ, खोल्सा देख्न सकिन्छ। बर्खायाममा चाहिँ पानी बग्छ। अहिले चाहिँ यहाँ पुल बनाइएको रहेछ, यस्तो बाटो छ। हामी पुल भएर अगाडि बढ्यौँ। ल यस्तो छ। हामी किरातेश्वर गार्डन भनिएको छ, हेरौँ है। मेरो पनि पहिलोपल्ट भ्रमण हो। हामी यसरी जान्छौँ। किरातेश्वर गार्डन पानधारे भनिएको छ भने त्यहाँ चाहिँ गुफा पनि भनिएको छ, गुफा पनि छ अरे, गुफा पनि हेरौँ है त। ल यसरी जाउँ साथीहरू। ओहो, पानधारे वरिपरि हामी भ्रमण गर्ने क्रममा छौँ है। ल यस्तो रहेछ, ठुला ठुला ढुङ्गा अवस्थित यो गुफा रहेको भन्ने बुझिएको छ। ल यसरी देख्न सक्छौँ ढुङ्गाहरू। हामी यसरी बाटैमा हामी ढुङ्गाहरू, ठुल्ठुला ढुङ्गाहरू पनि हामी देख्न सक्छौँ। यस्तो किसिमको ढुङ्गाहरू हेर्नुहोस् त, ठुला ठुला ढुङ्गाहरू रहेको छ भने ढुङ्गासँगै ल हेर्नुहोस्, नेपालको राष्ट्रिय फुल लाली गुराँस झपक्कै फुलेको छ। यसरी लाली गुराँस फुलेको छ। हामी चाहिँ गुफातर्फ जाँदैछौँ। ल यस्तो छ, ढुङ्गै ढुङ्गा चेप हुँदै हामी अगाडि बढिरहेको छौँ। यस्ता यस्ता विशाल विशाल ढुङ्गाहरू हामी बाटैभरि देख्छौँ। ल हेर्नुहोस्, चुचे ढुङ्गाहरू यस्तो किसिमको छ। ल यो ढुङ्गा चुचे ढुङ्गा, नाक चुचे ढुङ्गा हामी देख्न सक्छौँ है। यस्तो किसिमको चुचे ढुङ्गाहरू हामी देख्न सक्छौँ, नाक जस्तै ढुङ्गाहरू छ। हामी मासतिर जान्छौँ, उकालो जाँदैछौँ। साँच्चैकै सुन्दर बनाइएको छ, तपाईँ पनि देख्न सक्छौँ। ढुङ्गामा यसरी पोखरी पनि बनाइएको रहेछ। ल यस्तो किसिमको हेर्नुहोस् त, ढुङ्गाको वरिपरि यसरी पानी जमाइएको छ, ढुङ्गे पोखरी यस्तो देख्न सकिन्छ भने यता मासतिर विश्राम स्थल पनि देख्न सक्छौँ। र यता welcome लेखिएको छ, पानको पातमा यसरी देखाइएको छ, welcome भनेर लेखिएको छ। ल हामी चाहिँ गुफातर्फ जाँदैछौँ है त।
अगाडि ढुङ्गे धारा पनि रहेछ। व्यवस्थित यो पर्यटकीय स्थल भेटियो। ल यस्तो ढुङ्गे धारा पनि देख्न सक्छौँ। मूलको पानी असाध्यै मिठो पानी होला। खोइ म पानी खाइरहेँ, म यसरी पानी खान पर्यो। एकदमै राम्रो पानी छ यो ढुङ्गे धारा। असाध्यै राम्रो पानी रहेछ, चिसो सफा मूलको पानी। यो पानधारेमा रहेको यो गुफा जाँदै गर्दा यहाँ ढुङ्गे धारा रहेछ, पानी व्यवस्थित पानी पिउन सकिन्छ। तिर्खा लाग्यो भने चाहिँ यहाँ पानी खाने। पानधारा यता रह्यो र यो पानधारामा रहेको किराँतेश्वर गार्डन पानधारा भनिएको छ है। र यो हामी चाहिँ अब किराँतेश्वर गार्डन पानधारामा हामी जाँदैछौँ र यता माथितिर गुफा पनि रहेको छ भन्ने कुरा बुझियो। हामी गुफाको पनि अवलोकन गर्नेछौँ है त। ल यसरी हामी पानधारा हुँदै, पानधाराको यो ढुङ्गे धारा हुँदै हामी गुफातर्फ जाँदैछौँ। एउटा कुकुर पनि कहाँबाट आइपुग्यो, कुकुरले हामीलाई चाहिँ साथ दिइरहेको अवस्था पनि छ। हामी उकालो जाँदैछौँ, असाध्यै उकालो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी तलबाट हामी आएको अवस्था छ, ढुङ्गै ढुङ्गा छापेको अवस्था छ र यो ठाउँ पनि ढुङ्गै ढुङ्गा यसरी ढुङ्गा खानी देख्न सक्छौँ है। सबैतिर ढुङ्गा खानी छ भने गुराँसको फुलहरू पनि मजाले फुलेको देख्न सक्छौँ। गुराँसको फुलले पनि हामीलाई स्वागत गरिरहेको छ र हामी चाहिँ यता माथितिर किराँतेश्वर गार्डनतर्फ हामी जाँदैछौँ। गुफा पनि भनिएको छ, यो किराँतेश्वर गुफातर्फ हामी जाँदैछौँ। यस्तो छ, सिँढी भएर हामी जानुपर्छ। हामी थाकिसकेको त नभनौँ, केही थकाइ लागेको छ। अब हामी गुफा प्रवेश गरिसकेपछि यहाँको ऐतिहासिक पर्यटकीय स्थल हामीले अवलोकन गरेपछि हाम्रो थकान पनि त्यसै मेटिनेछ है। हाम्रो थकान चाहिँ हराउनेछ। हामीलाई यस क्षेत्रको अमूल्य स्थान अवलोकन गरिसकेपछि हामीलाई चाहिँ हाम्रो चाहिँ नै इनर्जी बढ्नेछ, हाम्रो इनर्जी चाहिँ बढेर आउनेछ। ल हामी पर्यटकीय स्थल अवलोकन गर्न चाहिँ हामी गेट खोलेर प्रवेश गरिसकेको अवस्था छ। ल जाउँ। ल हामी प्रवेश गऱ्यौँ। गुफा रहेछ, यस्तो गुफा। ल अचम्मको गुफा, एमेजिङ। ल हेर्नुहोस्, ओहो विशाल ढुङ्गा देख्न सक्छौँ। ल हेर्नुहोस्, आकाश छुने ढुङ्गा र यसभित्रका गुफाहरू, यस्तो किसिमको गुफाहरू हामी देख्न सक्छौँ। गुफा रहेछ। ल हेर्नुहोस्, डरलाग्दो एमेजिङ गुफा। र यो तिन चुला हामी देख्न सक्छौँ। हाम्रो तिन चुला किराँत राईहरूको माङखिम भनिन्छ नि त, तिन चुला यस्तो किसिमको बनाइएको रहेछ भने यतातिर यो गुफामा के के छ त अरू अनौठो दृश्यहरू हेरौँ। यस्तो किसिमको छ, विशालै रहेछ यो। र माथिबाट धनुषटङ्कार आकारको बाण पनि हामी देख्न सक्छौँ। यस्तो किसिमको बनाइएको रहेछ। हामी निरन्तर अगाडि बढिरहेको छौँ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ, यस्तो आकारको यहाँ राखिएको छ। ल हेर्नुहोस्, यो धार जस्तो खुकुरी जस्तो ढुङ्गा उभाइएको छ भने हामी चाहिँ यसरी उकालो जान्छौँ। यो ओह्रालै ओह्रालो जान्छौँ हामी, यसरी हामी ओह्रालै ओह्रालो जान्छौँ। ल यसरी म अगाडि बढिरहेको छु। ओहो, ल यस्तो ठाउँमा आइपुग्यो। यहाँको सुन्दर दृश्यहरू यसरी कैद गर्न सकिन्छ। ल यस्तो रहेछ। ल यहाँनिर तपाईँ हामी देख्न सक्छौँ, यस्तो चाहिँ भयानक ठाउँ रहेछ।
के छ त्यता? ओहो ल विशाल चेप, ओहो डरलाग्दो भयानक यो चिरिएको चेपभित्र हामी प्रवेश गर्दैछौँ। एकछिन है एकछिन, ओहो ल खतरा ठाउँमा आइपुग्यौँ हामी। ल हेर्नुहोस् त, विशाल चेप माथितिर आकाश देखिएको छ भने ढुङ्गा चिरिएको यस्तो ठाउँभित्र हामी प्रवेश गर्दैछौँ। ल यसरी म प्रवेश गरेँ, बिस्तारै मलाई पर्खिँदै जानु। कस्तो भयानक ठाउँ रहेछ ल हेर्नुहोस् त, बाफ्रे बाफ्रे यस्तो दुई ढुङ्गाको बिचमा यस्तो किसिमको गुफा देख्न सकिन्छ। बाफ्रे बाफ, म यसरी अगाडि बढिरहेको छु। ल हेर्नुहोस् त, यस्तो चेपमा हामी प्रवेश गऱ्यौँ है। ओहो ल अनौठो, एमेजिङ। यो एकदमै पर्यटकीय स्थल रहेछ, यो ऐतिहासिक पौराणिक पर्यटकीय स्थल र यो प्राकृतिक हिसाबले एकदमै यो चाहिँ त अनौठो ठाउँ। यो दुलोबाट जाने भने कहाँ पुगिन्छ?
यो यस्तो रहेछ,
खतरनाक ठाउँमा आइपुग्यो। ल जाउँ त। बाफ्रे बाफ्रे बाफ्रे, यो चाहिँ भित्र प्रवेश गर्दा त हराइँदैन,
यहाँसम्म मात्रै छ,
पखौँ है। ल यस्तो ठाउँ रहेछ, बाफ्रे बाफ्रे बाफ्रे। यस्तो भित्र चाहिँ नै अझै उता जान सकिन्छ, तर नजाउँ, कहाँ हो कहाँ।
अँध्यारो छ,
ल
अँध्यारो।
ल म यसरी देखाउँदै जान्छु। ल हेर्नुहोस् त यी, ल आउनुहोस् है आउनुहोस् है, ल तपाईँहरू पनि आउनुहोस्। यस्तो ठाउँमा कि यस्तो ठाउँ, माथितिर आकाश पनि। ल हेर्नुहोस् त कहाँ छ कहाँ आकाश। यो विशाल ढुङ्गा, दुई ढुङ्गा यस्तो छ है, दुई ढुङ्गा बिचको तरुल भने जस्तै। ओहो ल विशाल, यता चाइना यता इन्डिया अनि बिचमा नेपाल भने जस्तै दुई ढुङ्गाको बिचको तरुल जस्तै। ल म यहाँ अहिले ल हेर्नुहोस् त, ल यस्तो प्राकृतिक अनौठो स्थानमा आइपुग्यो। गर्मी पनि भयो। ल यो ठाउँमा आउँदा त असाध्यै गर्मी नै भयो। चेपभित्र खतरनाक ठाउँमा आइपुग्दाखेरि उकालो फेरि आइपुग्यो। उकालो हुँदै यो गुफामा आउँदा त थाकिएछ पनि। ल यस्तो किसिमको गुफामा आज आइपुग्यो। ल साथीहरू, ल यस्तो डरलाग्दो गुफा हामी आइपुगेका छौँ। ल गुफामा हामी यसरी गुफा अगाडिको दृश्यहरू देख्न सकिन्छ भने यस्तो भयानक गुफामा हामी आइपुगेका छौँ। ल यस्तो गुफा देखाउँदै यहाँको दृश्यावलोकन गराउँदै अनौठो एमेजिङ स्थान हामी अवलोकन गर्दै हामी निस्क्यौँ बाहिर। ल हेर्नुहोस् त, यस्तो सुन्दर ठाउँमा हामी भ्रमण गरियो आज। ल यो ऐतिहासिक स्थान, पर्यटकीय स्थल, साँच्चैकै यो आजसम्मकै ठुलो गुफा र भयानक गुफामा हामी आइपुगेको अवस्था छ। यो कतिलाई थाहा छैन साथी हो। यो स्थान चाहिँ मलाई पनि अनौठो लाग्यो। यो ठाउँमा चाहिँ म पनि आइपुगेको थिइनँ, सुनेको थिएँ, आज आइपुग्यो। र आजसम्मकै यो प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले अनौठो दुई ढुङ्गाको बिचको यो चाहिँ नि खाल्डो भनौँ, अब खोल्सालाई खोल्सा भनिन्छ, यो त खाल्डो भनौँ। यो दुईवटा ढुङ्गाको बिचको यस्तो डरलाग्दो भयानक खाल्डो चेप गुफा देखाउँदै हामी बिदा हुन चाहन्छौँ। हस् त, बाई बाई, नमस्कार, thank you.